Namaste, morning, good afternoon, everybody. Today I'm going to discuss about business government relationship. It is very important for management students, especially BBS third year management students, जुन चाहिँ इक्जामको प्रिपेरेसनमा हुन्छ, उहाँहरूको लागि एकदमै important business environment and strategy भन्ने सब्जेक्टको एकदमै important. This is very important factors concern to external environment, जस्तो बेसिकली पोलिटिकल इन्भाइरोमेन्ट भित्रको एकदमै important topic business government relationship भन्ने टपिक, सब टपिक हो। र यो चाहिँ पोलिटिकल इन्भाइरोमेन्ट सरी भित्रको एकदमै इम्पोर्टेन्ट पार्ट हो। र एउटा गभर्मेन्टले बिजनेससँग के रिलेसन मेन्टेन गर्नुपर्ने हुन्छ र बिजनेसको गभर्मेन्टसँग के रिलेसन हुन्छ, यसको बारेमा म डिस्कसन गर्न गइरहेको छु। मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा नयाँ विद्यार्थी मित्रहरू, भाइ बहिनीहरू हुन्छ भने लाइक सब्सक्राइब पनि गरिदिनु होला र साथी सर्कल सेयर पनि गरिदिनु होला। इक्जामको लागि बेस्ट विसेस भन्दै के रिलेसन छ भन्ने कुरो डिस्कसन गर्न गएँ। The business government relationship is a dynamic, exactly. प्रत्येक चाहिँ समय परिवर्तनशील सँगसँगै बिजनेसको गभर्मेन्टसँग केही आश हुन्छ, गभर्मेन्टको बिजनेससँग केही चाहिँ रिलेसन, केही विभिन्न मोनिटरी फर्ममा पनि ट्रान्जेक्सन हुनसक्छ, ट्याक्सको भयो, विभिन्न किसिमका ल रुल रेगुलेसन बनाउने कुराहरू भए। Often symbolically in interaction, basically this is a kind of interaction between two parties, government and business, involving regulations, collaboration and mutual influences. र प्रत्येक गभर्मेन्टका विभिन्न निकायहरू बीच एउटा बिजनेसको सौहार्दपूर्ण रिलेसनसिप हुनुपर्ने हुन्छ, किनकि बिजनेस कुनै एउटा पर्टिकुलर अफिसमा दर्ता हुन्छ, यसको आफ्नो इन्टिटी हुन्छ र त्यो इन्टिटीले गभर्मेन्टका रुल रेगुलेसन मान्नुपर्ने हुन्छ, गभर्मेन्टसँग इन्टरेक्सन गर्नुपर्ने हुन्छ, गभर्मेन्टसँग एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ हुनुपर्ने हुन्छ र जसले गर्दाखेरि बिजनेस पनि राम्रो फ्लोरिस हुन्छ र गभर्मेन्टले पनि विभिन्न किसिमका चाहिँ ट्याक्सका कुराहरू अथवा विभिन्न मोनिटरी फर्म चाहिँ कलेक्सन गर्न सक्छ। Government set the legal framework, taxation, policies, while business contribute to economic growth, innovation and job. Exactly. किनकि कुनै पनि देश विकासको लागि बिजनेस अति आवश्यक मानिन्छ। इन्डस्ट्रियल सेक्टरको डेभलपमेन्ट हुनुपर्ने हुन्छ, किनकि यदि बिजनेस फ्लोरिस भयो, इन्डस्ट्रियल सेक्टर डेभलप भयो भने यसले प्रत्यक्ष रूपमा इम्प्लोइमेन्ट अपर्च्युनिटी जेनेरेट गर्ने गर्दछ। इम्प्लोइमेन्ट जेनेरेसन गर्ने बित्तिकै उसले चाहिँ पर्चेजिङ पावर बढाउँछ, यसले इकोनोमिक ग्रोथ बढ्छ देशको र इनोभेसन र नयाँ नयाँ अहिले रिसर्च एन्ड डेभलपमेन्टमा पनि, किनकि बिजनेस भने it is a kind of economic activities, global भित्र मात्रै होइन, इन्टरनेसनली ग्लोबलाइज्ड फर्ममा चाहिँ कम्पिटिसन गर्नुपर्ने हुन्छ। त्यसरी इनोभेसनको पनि एकदम आवश्यक हुन्छ। This relationship ranges from adversarial to collaborative, focusing on fair competition, public service and economic stability, no doubt. किनकि एउटा बिजनेसको रेन्ज रिलेसनसिप भनेको ब्रोड कन्सेप्ट हो, विभिन्न कोलाबोरेटिभ इन्टिग्रेटेड फर्ममा चाहिँ काम गर्नुपर्ने हुन्छ र कुनै पनि कम्पिटिसन फेयर हुनुपर्ने हुन्छ, जस्टिस फेयर हुनुपर्छ र पब्लिकलाई सर्भिस पनि गभर्मेन्टले त्यही अनुसारको दिनुपर्ने हुन्छ, बिजनेसले पनि त्यही अनुसारको सर्भिस प्रोभाइड गर्नुपर्ने हुन्छ र इकोनोमिकली स्टेबल भयो भने त्यसले पक्कै पनि देश विकास, रोजगारी सिर्जना, इनोभेसन हुन्छ, त्यसमा डाउट छँदै छैन। त्यसैले बिजनेस र गभर्मेन्ट बिच एकदमै साउन्ड रिलेसनसिप हुनुपर्छ भन्ने कुरोमा दुई मात्रै छैन। So role of the government toward business sector, गभर्मेन्टको एउटा बिजनेस सेक्टरमा अथवा इन्डस्ट्रियल सेक्टरमा के रोल हुन्छ त भन्ने कुरो, रिलेसन मेन्टेन गर्ने बित्तिकै रोल के हो त, त्यो चाहिँ very important thing. Infrastructure and human resources र म्यान पावर डेभलपमेन्ट। र गभर्मेन्टको पहिलो रोल भनेको विभिन्न ठाउँमा विभिन्न सेक्टरमा चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गरिदिने र त्यो इन्फ्रास्ट्रक्चर सँगसँगै ह्युमन रिसोर्सेसलाई पनि सप्लाई हुन्छ, किनकि बिजनेस विभिन्न किसिमका हुन्छन्, कोअपरेटिभ हुनसक्छ, विभिन्न किसिमका कम्पनीहरू हुन सक्छन्, विभिन्न किसिमका चाहिँ प्राइभेट सेक्टर हुनसक्छ र त्यो सेक्टरको विभिन्न विकासको लागि सरकारले बिजुली बत्ती, पानी, विभिन्न किसिमका बाटोघाटो यस्ता कुराहरूको लागि चाहिँ पुरै मार्गदर्शन मार्गनिर्देशन दिएर बाटो घाटो, पुल पुलेसाहरू यस्ता कुराहरू विकास गरेर त्यो सँगसँगै विभिन्न बिजनेस इन्स्टिट्युसनलाई चाहिने ह्युमन रिसोर्सेसको पनि विकास गर्यो भने त्यसले पक्कै पनि अटोमेटिकली जब सिर्जना हुन्छ, देश विकास हुन्छ, इकोनोमिक स्टाटस बढ्छ, मान्छेको पर्चेजिङ पावर बढ्छ भन्ने कुरोमा दुई मात्रै छैन।
So next one, formulation and enactment of regulation and policies. किनकि अर्को सरकारको भनेको कुनै पनि बिजनेस इन्स्टिट्युसनको लागि, इन्डस्ट्रियल सेक्टरको लागि, प्रत्येक पब्लिकको लागि विभिन्न किसिमका रेगुलेसन्सहरू, पोलिसीहरू, प्लानहरू बनाउने गर्दछ र त्यो प्लान, पोलिसी फर्मुलेसन गरिसकेपछि त्यसलाई इनेक्टमेन्ट, इम्प्लिमेन्ट गर्ने काम पनि सरकारको र इम्प्लिमेन्ट गर्दा पनि विभिन्न कुराहरूलाई ध्यान दिएर एउटा गभर्मेन्टले विभिन्न बिजनेसलाई चाहिँ रुल, रेगुलेसन, सिस्टम बनाउने काम गर्दछ। प्रोभाइड अ स्टेबल इन्भाइरोमेन्ट, किनकि कुनै पनि देश विकासको लागि सरकार अति आवश्यक मानिन्छ। स्टेबल सरकार भयो भने यसले प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा देशमा विभिन्न किसिमका जनता, विभिन्न किसिमका पब्लिकलाई चाहिँ राम्रो इन्भाइरोमेन्ट प्रोभाइड गर्ने गर्दछ। त्यसरी स्टेबल गभर्मेन्ट भयो भने पक्कै पनि त्यसले स्टेबल इन्भाइरोमेन्ट चाहिँ सिर्जना गर्ने गर्दछ। किनकि यदि गभर्मेन्ट चाहिँ फ्रिक्वेन्टली चेन्ज भयो भने त्यसले पोलिसी पनि चेन्ज गर्छ, त्यसले प्लान पनि चेन्ज गर्छ, त्यो इम्प्लिमेन्ट गर्न गाह्रो हुन्छ। बिजनेसले पनि सरकार चेन्ज हुने बित्तिकै विभिन्न पोलिसी चेन्ज भयो भने त्यो लगानी गर्ने वातावरण राम्रो चाहिँ सिर्जना भएको हुँदैन। स्वदेशीले पनि लगानी गर्दैन, विदेशीले पनि लगानी गर्दैन। त्यसरी इन्भेस्टमेन्टको लागि राम्रो वातावरण सिर्जना गर्ने काम सरकारको पनि हो। त्यसैले यसले सरकारको काम के हो भने प्रोभाइड स्टेबल इन्भाइरोमेन्ट प्रोभाइड गर्ने। सोर्सेस अफ इन्फर्मेसन, विभिन्न ठाउँ, विभिन्न तब्का, विभिन्न राम्रो नराम्रो विभिन्न किसिमका इकोनोमिक एक्टिभिटिजसँग रिलेटेड इन्फर्मेसन चाहिँ सरकारले विभिन्न बिजनेसलाई दिनुपर्ने हुन्छ। National information, international information, plan पोलिसिजका information, जुन कुरा नयाँ इम्प्लिमेन्ट गर्दै हुन्छ त्यो कुराहरूका इन्फर्मेसन पनि सरकारले बिजनेसलाई दिनुपर्ने हुन्छ, जसले गर्दाखेरि बिजनेसको विकास नै हुनसक्छ। त्यसैले बिजनेस र गभर्मेन्टको रिलेसनमा यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट रोल भनेको गभर्मेन्टले बिजनेसलाई के के कुराहरू प्रोभाइड गर्नुपर्छ भन्ने कुरोमा financial assistance, yes, financially assist पनि गर्नुपर्ने हुन्छ र विभिन्न मार्जिनलाइज सेक्टरमा सरकारले सस्तो ऋणमा अथवा सस्तो ब्याजमा पनि विभिन्न किसिमका फाइनेन्सियल बेनिफिट दिनुपर्ने हुन्छ र सब्सिडिज, इन्सेन्टिभ्स एन्ड ग्रान्टहरू। एक्ज्याक्टली, किनभने देशको विकासको लागि इन्डस्ट्रियल सेक्टर एकदमै अति आवश्यक मानिन्छ, बिजनेस सेक्टर। र त्यो बिजनेस सेक्टरमा विभिन्न किसिमका सब्सिडिजहरू, इन्सेन्टिभ्सहरू र ग्रान्टहरू सरकारले प्रोभाइड गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि त्यो चाहिँ लगानी गर्ने मान्छेको मनोबल पनि बढ्दै जान्छ र बिजनेस पनि फ्लोरिस हुँदै जान्छ। सेक्युरिटी, सबभन्दा इम्पोर्टेन्ट भने सेक्युरिटी हो। लगानी गरिसकेपछि त्यो बिजनेसको लगानीलाई सुरक्षित गर्ने, सुरक्षित वातावरण इन्भाइरोमेन्ट गर्ने र विभिन्न एक्सटर्नल फोर्सेसलाई पनि कन्ट्रोल गरेर त्यो सँगसँगै देशको विकास, इन्टरनेसनल ट्रेन्डहरू के छ, यो अनुसार बिजनेसम्यानलाई अथवा इन्भेस्टरलाई सुरक्षित गर्ने काम पनि सरकारको। र प्रमोसन अफ बिजनेसेस, बिजनेस एक्टिभिटिजलाई प्रमोसन गर्ने काम पनि सरकारको। र अघि पनि डिस्कसन गर्ने विभिन्न टाइपका बिजनेसहरू हुन सक्छन् र सरकारको ओन भएका बिजनेस हुन सक्छन्, विभिन्न पब्लिकको ओन भएका बिजनेस हुन सक्छन्, व्यक्तिको ओन भएका बिजनेसहरू हुन सक्छन्। सबैलाई साउन्ड इन्भाइरोमेन्ट क्रिएट गरेर बिजनेसका एक्टिभिटिजलाई प्रमोसन गर्ने हिसाबले इन्भाइरोमेन्ट सिर्जना गर्नुपर्ने हुन्छ। ट्रेनिङ, सरकारको दायित्व विभिन्न चाहिँ कम्पनीमा, बिजनेसमा, इन्डस्ट्रीमा काम गर्ने मान्छेहरूलाई समय सुहाउँदो र अपग्रेड गर्नको लागि ट्रेनिङ एन्ड डेभलपमेन्ट प्रोग्राम पनि प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यसैले अझ पनि हामीले के भन्छौँ भने देश विकासको लागि पोलिटिक्स एकदमै important fundamental foundation jargon root हो र पोलिटिकली स्टेबिलिटी भयो भने त्यसले देश विकास, बिजनेस विकास, इकोनोमिक कन्डिसनको विकास गर्ने काम गर्दछ। र अहिले पछिल्लो केसमा चाहिँ नेपालमा पनि स्टेबल गभर्मेन्टको चाहिँ एक किसिमको सुरुवात भएको छ। यसले हामीले डिस्कसन गरेका विभिन्न पोइन्टहरूमा ध्यान दिँदै बिजनेसलाई अपग्रेड गर्न सहयोग गर्ने चाहिँ हाम्रो सोच, हाम्रो विश्वास पनि छ। So role of business toward the government. अब बिजनेसको गभर्मेन्टसँग के रोल हो त? सरकारले बनाएका पोलिसी, सरकारले बनाएका नीति नियम, डेभलपमेन्ट गरेका विभिन्न इन्फ्रास्ट्रक्चर सँगसँगै एउटा बिजनेसले गभर्मेन्टलाई के गर्नुपर्छ भन्ने कुरोमा ट्याक्स पेमेन्ट, सबैभन्दा इम्पोर्टेन्ट भनेको ट्याक्स पेमेन्ट गर्ने काम हो। देश विकासको लागि रेभेन्यू अति आवश्यक छ, इन्कम अति आवश्यक छ र इन्कम जेनेरेट गर्ने सबैभन्दा मेन सोर्सेस भनेको ट्याक्स हो र त्यो ट्याक्स सरकारले विभिन्न किसिमका बिजनेस हाउसबाट लिने गर्छ र बिजनेसले पनि फेयर वेमा चाहिँ ट्याक्स सरकारलाई तिर्नुपर्ने हुन्छ। एक्जिक्युसन अफ कन्ट्र्याक्ट भनेको बिजनेस र सरकार बिचमा भएका, गभर्मेन्ट र बिजनेस बिचमा भएका विभिन्न कन्ट्र्याक्ट, विभिन्न किसिमका ल पोलिसीहरूलाई एक्जिक्युसन गर्ने, इम्प्लिमेन्ट गर्ने काम बिजनेसको हो। र रेन्डरिङ अफ एडभाइसेसहरू, र बिजनेसले पनि सरकारलाई विभिन्न ठाउँबाट विभिन्न चाहिँ किसिमका एडभाइसहरू प्रोभाइड गर्नुपर्ने हुन्छ, किनकि सरकारले पनि सबै किसिमको इन्फर्मेसन थाहा नहुन सक्छ र विभिन्न रेलिभेन्ट इन्फर्मेसनको बारेमा बिजनेस हाउसेसले, इन्डस्ट्रीले सरकारलाई एडभाइस गर्नुपर्ने हुन्छ। सोर्सेस अफ इन्फर्मेसन भनेको बिजनेसलाई चाहिने, बिजनेसमा भएका र बिजनेसमा हुने गरेका विभिन्न घटनाहरू, विभिन्न परिदृश्यहरू, विभिन्न इन्फर्मेसनहरू, नोटिसहरू सरकारलाई राइट समयमा प्रोभाइड गर्ने काम पनि बिजनेसको हो। यो सँगसँगै अब पोलिटिकल रिस्क चाहिँ के हो त? पोलिटिकल रिस्कको बारेमा डिस्कसन गरेँ र माथि डिस्कसन गरेका कुरो पनि पोलिटिकल इन्भाइरोमेन्टभित्रकै हो। So political risk is a likelihood that political decisions, instability or events in a country will negatively affect in investment, business operation, profitability. अघि मैले डिस्कसन गरेँ, कुनै पनि बिजनेस विकास, देश विकास, इन्डस्ट्री विकास र इन्भेस्टमेन्टको विकासको लागि पोलिटिक्स एकदमै अति आवश्यक हुन्छ। र पोलिटिकल रिस्क भनेको देशमा अथवा कन्ट्रीमा भएका विभिन्न किसिमका चाहिँ नेगेटिभ एक्टिभिटिजबाट इफेक्ट हुने कहाँ कहाँ, इन्भेस्टमेन्टमा, बिजनेस अपरेसनमा र प्रोफिटेबिलिटीमा हो भने that is we call political risk. It includes risk like government, confiscations of assets, एसेट्सको safeguard, regulatory चेन्जेसहरू, वार, सिभिल अनरेस्टहरू एन्ड करेन्सी इन्कन्भिनियन्टेबिलिटी, जस्तो विभिन्न किसिमका कन्भर्टेबिलिटी, जस्तो विदेशी करेन्सीहरूको प्राइस पनि फरक पर्दै जान्छ। Often requiring a proactive management by multinational फर्महरू। जस्तो हामीले के बुझ्नुपर्छ भने पोलिटिकल इन्भाइरोमेन्ट भन्ने बित्तिकै ग्लोबल इन्भाइरोमेन्ट पनि त्यो भित्र आउँछ र ग्लोबल इन्भाइरोमेन्टभित्रका विभिन्न कोर्सेसहरू, विभिन्न प्रोसेसहरू, संसारमा केही कुराहरू जस्तो रेगुलारिटी चेन्ज भयो भने नेपालमा पनि त्यसले असर गर्छ, वार भयो पनि त्यसले असर गर्छ, सिभिल अनरेस्ट अनट्रस्ट भयो भने त्यसले पनि गर्ने गर्दछ। र देशमा अथवा बाहिर विभिन्न किसिमका चाहिँ एक्सचेन्ज रेटमा चाहिँ फरक पर्यो भने पनि त्यसले नेपालको इकोनोमिक कन्डिसनमा असर गर्छ। This is we call political risk हो। Political risk may be defined as adverse effect of political system or change that are likely to affect the business operation. Ultimately बिजनेसमा इम्प्याक्ट गर्ने चाहिँ एक किसिमको नेगेटिभ इन्भाइरोमेन्टलाई हामी के भन्छौँ? पोलिटिकल रिस्क भन्छौँ। Political risk is the risk and investment return could suffer as a result of political changes, instability in the countries. प्रत्येक सरकार अथवा पोलिटिकल पार्टीका विभिन्न एक्टिभिटिजहरू चेन्ज हुने बित्तिकै त्यसले प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा त्यो देशको, त्यो टेरिटोरीको बिजनेसमा पनि असर गर्ने गर्दछ। Instability affecting the investment return could stem from the change in government, legislatives बडिजहरू, other foreign policy मेकर्सहरू or military कन्ट्रोलहरू। पोलिटिक्सले प्रभाव पार्ने प्रत्यक्ष अथवा अप्रत्यक्ष चाहिँ कन्सिक्वेन्सेसबाट क्रिएट भएको नेगेटिभिटी अथवा नेगेटिभ इम्प्याक्टलाई हामी सामान्यतया पोलिटिकल रिस्क भन्छौँ। र नेपालमा त सबैभन्दा बढी त्यो पोलिटिकल रिस्क भएको देखिन्छ, किनकि अहिलेसम्मको केस अब चाहिँ जस्ट पनि डिस्कसन गरेँ, करिब करिब दुई तिहाईको सरकार बनेको छ र यो स्टेबल भयो भने यसले विभिन्न प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा इकोनोमिक कन्डिसन, अर्थतन्त्रमा, रोजगारी सिर्जनामा, इन्डस्ट्रियल सेक्टरमा र विभिन्न अरू सेक्टरमा पनि पोजिटिभ यसले इम्प्याक्ट पर्छ र देशको विकास चाहिँ सजिलो हुन्छ भन्ने कुरोमा दुई मात्रै छैन। अब यस्ता पोलिटिकल विभिन्न रिस्कलाई कसरी म्यानेज गर्ने भन्ने कुरो भेरी इम्पोर्टेन्ट थिङ हो है। पोलिटिकल रिस्क त छ, जहाँ पनि हुन्छ, जुनसुकै देशमा पनि हुन्छ र भइसकेपछि यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरोमा there are so many factors. So for example, management of political risk involve proactively identifying, analyzing, mitigating and responding the political changes such as regularity, shift, instability, conflict के के हो that threaten business operations and investment. यस्ता विभिन्न कुराहरू जस्तो नेगेटिभ कुराहरूलाई हामीले प्रोएक्टिभली आइडेन्टिफाई गर्ने, एनालिसिस गर्ने, मिटिगेट गर्ने र इमिडिएटली रेस्पोन्ड गर्यो भने र त्यसका कन्सिक्वेन्सेसहरू के हुन सक्छन् भन्ने कुरोलाई एनालिसिस गर्यौँ भने पक्कै पनि बिजनेस अपरेसनलाई पनि ठिक हुन्छ। थ्रेटनबाट हामी अपर्च्युनिटीमा चेन्ज गर्न सक्छौँ र विभिन्न किसिमका नयाँ नयाँ इन्भेस्टमेन्ट अपर्च्युनिटी पनि क्रिएट गर्न सक्छौँ। तर त्यो भनेको देशको पोलिटिकल इन्भाइरोमेन्ट चाहिँ स्टेबल हुनु पर्यो, विश्वास हुनु पर्यो।
र जसले गर्दाखेरि अटोमेटिक इन्भेस्टमेन्टको वातावरण सिर्जना हुने गर्छ। Effective management utilize strategic like local partnership, political रिस्कहरू, इन्सुरेन्सहरू, portfolio diversification and continuous monitoring to the यो protect assets and ensure operational continuity in violent environment। र देशमा विभिन्न किसिमका आन्दोलनहरू हुन सक्छन् र त्यसले गर्दाखेरि बिजनेसका विभिन्न चाहिँ इन्फ्रास्ट्रक्चर डिस्ट्रोइड भएका पनि छन्, इम्प्लोइमेन्ट अपर्च्युनिटी घटेका पनि छन्, बिजनेस बन्द भएका छन्। र यसको एउटै कुरो के हो भने पोलिटिकल इन्स्टेबिलिटी भयो भने पक्कै पनि देश विकास हुन्छ। र अब यो यस्तो पोलिटिकल रिस्क भइसकेपछि यसलाई म्यानेज कसरी गर्ने भन्ने कुरोमा देशको सरकार, देशका पोलिटिकल पार्टिज, बिजनेसका लिडरहरू र विभिन्न इन्डस्ट्रियलिस्टहरू, इन्भेस्टर्सहरू बिचमा चाहिँ सौहार्दपूर्ण निगोसिएसन, छलफल हुनुपर्छ र जसले गर्दाखेरि इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट क्रिएट होस् र देशमा चाहिँ विभिन्न किसिमका नयाँ नयाँ इन्डस्ट्रीहरू इस्टाब्लिस हुन् भन्ने कुरोमा दुई मात्रै छैन। सो अब यसमा इन्भाइरोमेन्टल एनालिसिस सबैभन्दा पहिला भनेको पोलिटिकल रिस्कलाई मिनिमाइज गर्नको लागि, म्यानेजमेन्ट गर्नको लागि इन्भाइरोमेन्ट एनालिसिस गर्नुपर्ने हुन्छ। जस्तो अहिलेको कन्डिसन के छ, त्यो अनुसार चल्नुपर्ने हुन्छ, एनालिसिस गर्नुपर्ने हुन्छ। निगोसिएसन, एक्ज्याक्टली कन्फ्लिक्ट भयो, दुईवटा ग्रुप, दुईवटा पार्टी, बिजनेस, गभर्मेन्ट बिचमा पनि कहिलेकाहीँ कुरो नमिल्न सक्छ। Then we need to negotiate। Negotiation बिना सोल्युसन हुँदैन। इन्सुरेन्स, अर्को त्यति क्षति भइसकेपछि त्यसलाई पूर्ति गर्नुको लागि we need to insure, किनकि नेपालमा पनि विभिन्न किसिमका त्यस्ता इन्सिडेन्ट, इभेन्टहरू हुन सक्छन्। क्षति भयो भने त्यसलाई पूर्ति गर्नुको लागि विभिन्न किसिमका इन्सुरेन्स कम्पनीजहरूको विकास गर्नुपर्ने हुन्छ। मेन्टेन डाइभर्सिफाइड पोर्टफोलियो, एक्ज्याक्टली लगानी गर्ने मान्छेले अथवा गभर्मेन्टले पनि विभिन्न डाइभर्सिफाइड वेमा चाहिँ पोलिसी बनाउनु पर्ने हुन्छ, इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ र विभिन्न किसिमका बिजनेसहरूमा लगानी गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि एक ठाउँमा लस भए पनि त्यो लस अर्को ठाउँबाट के हुनसक्छ, रिकभर हुनसक्छ। Collaboration with the local firm, exactly कुनै पनि बिजनेस अथवा देशको पोलिटिकललाई चाहिँ प्रोपरली म्यानेज गर्नको लागि त्यहाँ भएका विभिन्न लोकल फर्महरू, उहाँहरूसँग कोलाबरेट गर्ने, इन्फर्मेसन कलेक्सन गर्ने, चाहिने इन्फर्मेसन पनि दिने र यो सँगसँगै विभिन्न किसिमका फ्रड त्यस्ता कुराहरू भयो भने तिनीहरूलाई पनि we need to management, properly manage गर्नुपर्ने देखिन्छ। किनकि मिनिमाइज त्यस्ता कुनै चाहिँ फिक्स इन्भेस्टमेन्ट छ भने फिक्स इन्भेस्टमेन्ट गर्नुभन्दा पनि त्यसलाई कसरी चाहिँ मल्टिप्लाई गर्ने त भन्ने कुरा, इन्डस्ट्रियल सेक्टरलाई कसरी विकास गर्ने भन्ने कुरो गभर्मेन्टले सोचिदिनुपर्छ। यस्ता कुराहरू सोच्यो भने पक्कै पनि पोलिटिक्सबाट भएका रिस्कहरूलाई चाहिँ म्यानेज गर्न सकिन्छ भन्ने कुरो यो चाहिँ इन्भाइरोमेन्टल एनालिसिस, यो पोलिटिकल इन्भाइरोमेन्टभित्रका विभिन्न कुराहरू हुन्। मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटी सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र नयाँ विद्यार्थी मित्रहरू हुनुहुन्छ भने लाइक, सब्सक्राइब गरिदिनु होला, साथी सर्कल सेयर पनि गरिदिनु होला। Best wishes for exam। Thank you very much। Thank you।